Hello everyone, I am Narisma Rajbanshi. So कतिजनाले मलाई के क्वेसन सोधिरहनु भएको छ भन्दा, कपाल किन काट्नु भएको? सो मेरो कपाल काट्नुको मेन रिजन त्यस्तो केही पनि छैन, जस्ट मलाई आफूले आफूलाई एउटा मेसेज दिनु थियो। मेरो यङ्गर भर्जन जुन थियो, ऊ यति फियरमा बाँचिरहेको थियो। इन्टायर लाइफ उसले फियरमा नै बितायो कि म यो सर्टेन वे देखिनँ भने मलाई मान्छेहरूले के सोच्ला, जज गर्ला, एक्सेप्ट नगर्ला, मेरो पार्टनरले मलाई छोडेर जाला, मेरो फ्यामिलीले मलाई एक्सेप्ट नगर्ला, सोसाइटी। त्यही भएर म एउटा सर्टेन वे देखिनै पर्छ भनेर सानोदेखि नै मेरो यङ्गर भर्जन, मेरो इनर चाइल्ड त्यो फियरमा हुर्किरहेको थियो। प्लस अब मेरो यङ्गर भर्जनले जहिले उसको आउटर ब्युटी एपियरेन्समा कन्सटेन्टली नेगेटिभ कमेन्ट पाइरहेको हुन्थ्यो। अब मेरो लिप्स ठुलो ठुलो भएर कस्तो अफ्रिकाबाट आएको, माउरीले टोकेको हो तिम्रो लिप्समा। प्लस अब I have this gummy smile, अनि तिमी हाँस्दाखेरि त कस्तो नराम्रो देख्नेदेखि लिएर म ग्रो अप नै यसरी भएँ कि मान्छेले मलाई एक्सेप्ट नै गर्दैन। जहिले किन मलाई मेरो आउटर एपियरेन्समा लिएर आउटर एपियरेन्स जस्तो छ त्यस्तैमा एक्सेप्ट नगरेको, किन मलाई जहिले नेगेटिभ कमेन्ट गरिरह होला भनेर म त्यसरी ग्रो अप हुँदै गएँ। अनि म यति फियरमा बाँचिरहेको हुन्थेँ कन्सटेन्टली, हुन्छ नि, अब एक दिन मेकअप नगरी बाहिर निस्केँ भने ला डर लाग्ने कि त्यो कन्फिडेन्ट फिल गर्नै नसक्ने, त्यस्तो खालको सिचुएसनमा म बाँचिरहेको थिएँ, लाइफ स्पेन्ड गरिरहेको थिएँ। सो अब यो एजमा आइसकेपछि त्यो सब फियर जस्ट हाम्रो माइन्डले क्रिएट गरिदिइरहेको रहेछ भनेर अब मैले थाहा पाएँ, किनकि त्यस्तो केही पनि हुँदैन। जो मान्छेले हामीलाई साँच्चीकै जेन्युनली माया गर्छ, त्यो मान्छेले हामी जस्तो छौँ त्यस्तै नै एक्सेप्ट गर्छ। अब रिलेसनसिपहरूमा पनि हाम्रो पार्टनरले हामीलाई कन्सटेन्टली चेन्ज ल्याउन खोजिरहेको छ हाम्रो आउटर एपियरेन्समा भने त्यो त एउटा सर्फेस लेभलको माया मात्र भयो नि त। एउटा डिप लभ छ, एउटा जेन्युन लभ छ भने हामी जस्तो छौँ हाम्रो पार्टनरले त्यस्तै वेमा एक्सेप्ट गर्छ भनेर मैले मेरो लाइफको जर्नीमा एक्सपिरियन्स गर्न पाएँ। हो, अर्लियर रिलेसनसिपहरूमा मैले त्यस्तो पार्टनरहरू पनि एट्र्याक्ट गरेँ जसले कन्सटेन्टली मलाई फिक्स गर्न खोजिरहेको हुन्थ्यो। तिम्रो हेयर स्टाइल यस्तो हुनुपर्छ ल, कपाल काट्यो भने चाहिँ म तिमीलाई छोडिदिन्छु ल, तिम्रो कपाल यत्रो लामै हुनुपर्छ, तिम्रो बडी यस्तै हुनुपर्छ भनेर मलाई कन्ट्रोल गर्न खोज्ने पार्टनरहरू पनि मैले भेटेँ। अनि झन् म त फियरमा जाँदै गएँ कि म त यस्तो वे देखिनै पर्छ, नत्र मलाई छोडेर जान्छ होला, फियरमा पनि मैले लाइफ स्पेन्ड गरेँ। तब जब मैले एउटा राइट पार्टनर भेटेँ, उसको अगाडि म जस्तो छु त्यस्तै हुन पाएँ कि। सो मैले के सिक्दै गएँ भन्दा, हामीले जुन एउटा फियर क्यारी गरेर आएको छौँ एउटा सर्टेन वे देखिनै पर्छ भनेर, त्यो हामीले क्यारी गर्नै पर्दैन। जब हामीले आफूले आफूलाई हामी जस्तो छौँ त्यस्तै एक्सेप्ट गर्न स्टार्ट गर्छौँ, यस मेरो लिप्स यस्तो छ, अरू मेरो बडी यस्तो छ, मेरो बडी अलि मोटो छ, अरू म दुब्लो छु, अरू जस्तो सुकै छ, जब हामीले आफूले आफूलाई माया गर्न स्टार्ट गर्छौँ, त्यसपछि अरूले हामीले जतिसुकै नेगेटिभ कमेन्ट गरे पनि हामीलाई त्यो म्याटरै गर्दैन रहेछ। तर मैले अर्लियर लाइफ नै उल्टो वेमा बाँचिरहेको थिएँ नि त। मलाई थाहा थिएन मैले आफूले आफूलाई कसरी एक्सेप्ट गर्ने। म त लाग्थ्यो अरूले भ्यालिडेट गरिदियो भने मात्र म राम्रो फिल गर्छु, अरूले राम्रो भन्यो भने मात्र म राम्रै फिल गर्छु भने मैले उल्टो वेमा लाइफ बाँचिरहेको थिएँ नि त। सो मैले एक्सटर्नल भ्यालिडेसन कहिले पनि पाइनँ। अनि जहिले म एउटा सेल्फ डाउट, मभित्र कन्फिडेन्स पनि थिएन, जहिले एउटा प्रेसर क्यारी गरेर मैले लाइफ स्पेन्ड गरेर आएको थिएँ। तर यो टाइमसम्म आइपुग्दासम्म अब एउटा सबै चेन्जहरू आयो नि त। जुन बाहिरबाट खोजिरहेको कुराहरू मैले फर्स्टमा आफूले आफूलाई दिनै पर्ने रहेछ। मैले आफूलाई एक्सेप्ट गर्दै गयो भने बल्ल एउटा हाम्रो हुन्छ नि आफ्नो इनर ब्युटीसँग कनेक्ट हुँदै जाने रहेछ भनेर सिक्दै गएपछि अब यो एजमा आइसकेपछि मलाई कस्तो फ्री फिल भयो कि, किनकि अब मसँग त्यो टेन्सन छैन, जुन एउटा फियर छैन, मलाई कसैले छोडेर जाला, मलाई एक्सेप्ट नगर्ला, किनकि now I have accepted myself। मैले आफूले आफूलाई माया गर्न सिकिसकेँ। प्लस अब मेरो लाइफमा यस्तो मान्छेहरू हुनुहुन्छ जसले मलाई जज गर्नुहुन्न। मैले कपाल काट्छु ल भन्दा पनि क्वेसन पनि कसैले गर्नुहुन्न। ओके, तिमीलाई जे गर्दा तिमी खुसी हुन्छ नि तिमी त्यो गर भनेर त्यो लेभलको माया गर्ने मान्छेहरू छ नि त। सो या, अब एउटा रिजन यही हो कि मलाई मेरो यङ्गर भर्जनलाई डेडिकेट गर्नु थियो, जुन ऊ फियरमा बाँचिरहेको थियो। सी, कसैले पनि छोडेर जाँदैन रहेछ, झन् माया बढ्ने रहेछ। बेकारमा हामी फियरमा बाँचिरहेका छौँ भनेर मेरो इनर चाइल्ड, मेरो यङ्गर भर्जनलाई, "Okay, I am here for you, I love you, I accept you as the way you are and you are so beautiful as the way you are" भनेर जस्ट उसलाई त्यो खुसी दिन एउटा स्टेप मैले यो लिएको चाहिँ हो। तर या, सो अहिले आएर मलाई के भन्नु छ भन्दा, इफ तपाईँहरूले पनि एउटा प्रेसर क्यारी गरेर राख्नुपर्छ, त्यो केही गर्नै पर्दैन। Just start loving yourself. Just start radiating your own unique beauty, किनकि हामी अरूसँग कम्पेयर गरेको अरू जस्तो बन्न आएको होइन कि हामी जस्तो छौँ त्यही अनुसारको हाम्रो आफ्नो इनर ब्युटी, हाम्रो आफ्नो way of radiating our unique beauty त्यो दिन आएको हो नि त। एउटा सबजना एउटै खालको ब्युटी हुन थाल्यो भने त सबै बोरिङ हुन्छ नि त, केही पनि त डिफ्रेन्स छैन। सो सबजना डिफ्रेन्स छ, सबजनाले आफ्नै ब्युटी रेडिएट गर्न आएको हो। त्यो सबजना पछि यो सोसाइटीले क्रिएट गरेको कि यस्तो खालको मात्र ब्युटी राम्रो हो, यो स्किन कलर नराम्रो हो, यो स्किन कलर राम्रो हो भनेर त्यो पछि क्रिएट हुँदै गएको हो कि। So just love yourself, accept yourself, and त्यो एनर्जी जब हामीभित्र आउँछ, हामीले आफूले आफूलाई माया गर्न स्टार्ट गरिसक्यौँ, हामीले आफूले आफूलाई एक्सेप्ट गर्न स्टार्ट गरिसक्यौँ भने त्यो एनर्जी अरूले क्याच गर्छ। अनि हाम्रो पार्टनर, हाम्रो फ्यामिली, हाम्रो फ्रेन्ड सर्कलले त्यस्तो राम्रो राम्रो मान्छेहरू हामीले एट्र्याक्ट गर्न थाल्छौँ जसले हामी जस्तो छौँ त्यस्तै नै एक्सेप्ट गर्छ, त्यस्तै वेमा हामीलाई माया सावर गर्न स्टार्ट गर्छ। सो if तपाईँभित्र यो फियर छ, म राम्ररी देखिनुपर्छ, यस्तो देखिनँ भने म एक्लै हुन्छु, मलाई छोडेर जान्छ, उसले एक्सेप्ट गर्दैन भने, त्यस्तो केही पनि हुँदैन। किनकि म एकजना त्यस्तो मान्छे हो जसले मेरो अर्लियर एजमा त्यसरी फियर बेस्ड वेमा लाइफ स्पेन्ड गरिसकेँ। तर end of the day I am here, कसैले पनि छोडेर जाँदैन। झन् त्यो माया हामीले एक्स्ट्रा पाउन स्टार्ट गर्छौँ। त्यसको लागि first start accepting yourself. पहिला आफूले आफूलाई एक्सेप्ट गर्नै पर्छ, आफूले आफूलाई सेल्फ लभ, सेल्फ एउटा माया आफूले आफूलाई सावर गर्नै पर्छ। सो या, त्यति हो। बाई।